मात्रै भए बेला मात्रै त्रिशुलीमा खसे नि हुन्थ्यो नि जस्तो भनेर प्रार्थना गरेर पनि हिँडेँ क्या म। जिउनै मन लागेको थिएन क्या। जुन क्षणमा मैले आज चाहिँ शान्ति पाएँ, आनन्द पाएँ भन्ने त्यो बाल्यकालमा मेरो छँदै छैन क्या। एकदमै धेरै यातना दिनुभयो क्या। जुन मेरो आमा हुँदाखेरि मेरो आमा र मलाई छुट्याइदिने, अनि बुवाले पनि अर्को डाँडा खेतमा लगेर चाहिँ मेरो बुवा र मलाई र मेरो आमालाई चाहिँ अलग्गै बस भन्ने त्यो छोराछोरीहरूको कुरा सुनेर होइन। अनि हामी आमा र म पनि अलग्गै पनि बस्यौँ क्या। त्यो मेरो बुवाको दुईवटा तिनवटा श्रीमती है, मेरो बुवाको तिनवटा श्रीमती। अब म चाहिँ कान्छी आमापट्टिको कान्छी छोरी होइन। अब मेरो बुवाको पहिला श्रीमती बागलुङमै बित्नुभयो। त म घरमा आउँदाखेरि मेरो मम्मी बितिसक्नु भएको थियो क्या है। यस्तो घटनाहरू घट्यो नि त होइन। अनि मम्मी बितिसक्नु भएको थियो। अनि मम्मी बितिसकेपछि म त टोटल्ली सिङ्गल भएँ, एक्लो भएँ नि त, कोही पनि भएन घर। मेरो आमालाई पिट्नुहुन्थ्यो उहाँले, मलाई पनि पिट्नुहुन्थ्यो। कहिले कहिले त हामी आमा र छोरीलाई नै उता पारी खोल्सातिर के त्यो त्यहाँनिर छाप्रो हालेर बस्थेँ।